अविरल वर्षाको कारण बेलबारीमा अहिले दुई खोलाले स्थानीयलाई त्रासित बनाएको छ। एक लोन्द्रा, अर्को चिसाङ। मेरो 1.5 कट्ठा भन्दा बढी जग्गा लोन्द्रा खोलाले कटान गरिसकेको छ। बेलैमा नियन्त्रण नगरे मेरो जग्गा मात्र होइन, बस्ती नै विस्थापित गर्न सक्छ, बेलबारी वार्ड नम्बर 1 की शान्ति कार्की भन्छन्। वार्ड नम्बर 8मा पनि 2044 सालमा चिसाङ खोलाले बस्ती नै कटान गरेको स्मरण गर्दै स्थानीयहरू उस्तै त्रासित रहेका छन्। चिसाङको पानीको सतह बढे 300 मिटर टाढा रहेको मिलन बस्तीसम्म कटान गर्न सक्ने स्थानीय पूर्ण खड्का बताउँछन्। यो एक उदाहरण मात्र हो, तर अहिले लोन्द्रा र चिसाङ खोलाले बेलबारीवासीलाई नै त्रासित बनाएको छ। गत साल प्रमुख प्रभावित केही स्थानहरूमा निर्माण गरेको तटबन्धनले केही सुरक्षा भए पनि तटबन्धन गर्न बाँकी स्थानमा भने प्रभाव उस्तै देखियो। मानवीय क्षति नभए पनि धनजनको क्षति भने रोकिएको छैन। बस्ती नै जोखिमपूर्ण अवस्थामा छ। खोलाले रत्नमार्ग भेट्न 25 मिटर मात्र बाँकी रहेको छ। मानिसहरू राति सुत्न पनि पाइरहेका छैनन्। वार्ड नम्बर 1 का अध्यक्ष चक्र खुलाल बताउँछन्।
क्षति चाहिँ वास्तवमा लोहोन्द्र खोलाले यो वार्ड नम्बर 1 को मध्य भागदेखि उँधो विशेष गरी यो ठुलो क्षति भइरहेछ। बाली नालीको क्षति चाहिँ रुख बिरुवा लगायत बाली नालीको अब हुने त्यो क्षतिभन्दा पनि मानव बस्ती नै एकदम जोखिमपूर्ण अवस्थामा छ। यो सबैभन्दा चल्तीको बाटो रत्नमार्गको हालत त्यस्तै छ र लगभग अब रत्नमार्गलाई भेट्नको लागि 25 मिटर बाँकी रहेको छ र त्यो यही क्रमले हो भने अबको 2 दिन अथवा 1 दिन 2 दिनभित्रमा तुरुन्तै रत्नमार्गसम्म पुग्ने सम्भावना छ र यसले अरूभन्दा भएको क्षति त जुन क्षति छँदैछ, तर त्योभन्दा पनि तल यहाँदेखि उँधो बसोबास गर्ने 1 नम्बर वासीहरू चाहिँ पूर्ण रूपमा एकदम जोखिमपूर्ण अवस्थामा उनीहरूले आफ्ना जीवनहरू बिताइरहेको अवस्था छ। उनीहरू राति सुत्न पनि पाइरहेको अवस्था छैन। पानी पर्ने बित्तिकै अब एउटा पोका पतेरो बोकेर हिँड्नुपर्ने अवस्था छ। त्यस्तो जोखिमपूर्ण ठाउँ छ र यसको लागि तटबन्धनको लागि चाहिँ अहिले तत्काल नगरपालिका मार्फत चाहिँ अब हामीले अहिले नगरपालिकाले एउटा जेसिबी स्काभेटर उपलब्ध गराएको छ, त्यसमा बोराहरू उपलब्ध गराएको छ, जालीहरू उपलब्ध गराएको छ र सँगसँगै हामीले चाहिँ अहिले तत्कालको राहत गर्नको लागि, छेकबाक गर्नको लागि चाहिँ बाँसको चचेरा बुनेर चाहिँ त्यस्ता जोखिमपूर्ण ठाउँहरूमा न्यूनीकरण गर्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ र उपभोक्ताले आफै पनि बोराहरू बोकेर बोराहरू भर्ने कामहरू लाउने काम गरिरहेका छौँ।
रत्नमार्ग वार्ड नम्बर 1 को मुख्य मार्ग हो। लोन्द्रा खोलाले वार्ड नम्बर 1 स्थित नक्सलबारीका स्थानीयहरूको जनजीवन त्रासपूर्ण बनाएको छ। खोला बस्तीमै पस्ने स्थिति भएकोले बेलबारी नगरपालिकाको सहयोगमा तत्काल बाक्लो बाँस र बलुवा बोराको प्रयोग गरेर अस्थायी तटबन्धन कार्य भइरहेको छ। यस तटबन्धनलाई गाउँलेहरूको बोलचालको भाषामा दुम्सी काँडे बाँध पनि भनिन्छ। बाँध बाँध्ने कार्यमा बोरामा बलुवा भर्न र तारजाली लगाउन स्वस्फूर्त रूपमा स्थानीयहरू खटिरहेका छन्। बेलबारी नगरपालिकाले बाढी प्रभावित सबै वडाहरूमा अनुगमन कार्य जारी राखेका छन्। वडा नम्बर 1, 4 र 5 मा लोन्द्रा खोलाको र वार्ड नम्बर 7 र 8 मा चिसाङ खोलाले स्थानीयहरूको जनजीवन कष्टकर बनाएको नगर प्रवक्ता योगेन्द्र सुवेदीले जनाए। चिसाङले जग्गा कटान सुरु गरेपछि वार्ड नम्बर 8 मा अस्थायी तटबन्धन कार्य भइरहेको छ। वार्ड नम्बर 4 स्थित धरहरामा लोन्द्रा खोलाले जग्गा कटान गर्ने प्रभावित ठाउँमा भोलिदेखि नै अस्थायी तटबन्धन कार्य सुरु गर्ने वार्ड अध्यक्ष रामकुमार राईले जनाएका छन्। बाढी प्रभावित क्षेत्रमा स्थानीयहरू सतर्क रहन नगर प्रवक्ता सुवेदीले नगरवासीहरूलाई आग्रह गरेका छन्।